कथा सुरु हुन्छ रातिको 2 बजे, एउटा पुरानो पहाडी घरको पिँढीबाट आएको च्या च्या आवाजबाट। गाउँ सुनसान थियो। घरका पुरुषहरू, ससुरा र दुई छोराहरू दिनभरिको खेतको कामले लखतरान भएर माथिल्लो तल्लामा सुतिरहेका थिए। तर तल्लो तल्लामा बुहारी सुम्निमाको निन्द्रा अचानक खुल्यो। उसले आफ्नो कोठाको ढोकाको चेपबाट बाहिर चियाइन्। आँगनको छेउमा रहेको जातो र ढिकी भएको ठाउँमा मधुरो टुक्की बलिरहेको थियो। त्यहाँ सासु आमा र जेठानी रमा केही काम गरिरहेका थिए। उनीहरू आपसमा कानेखुसी गर्दै थिए। बीचबीचमा जेठानी रमा आफ्नो पेट मिच्दै थिइन् र सासूले उनलाई केही खुवाइरहेकी थिइन्। सुम्निमाको मनमा चिसो पस्यो।
मलाई थाहै नदिई यति राति आमा र दिदी के पकाएर खाँदै हुनुहुन्छ? के विशेष कुरा लुकाएको छ यहाँ?
त्यो रातको घटनाले सुम्निमाको मनमा शङ्काको बिउ रोप्यो, जबकि केही महिना अघिसम्म उनीहरूको सम्बन्ध यति राम्रो थियो कि गाउँलेहरूले उनलाई तीन दिदी बहिनी भन्थे। तर त्यो रातको दृश्यले सुम्निमालाई म पराइरहेछु भन्ने भान पारिदियो। भोलिपल्ट बिहान खाना खाने बेला भयो। सधैँ जसो सासूले सबैलाई पस्किदिइन्। सुम्निमाले याद गरिन्, सासूले जेठानी रमा र आफ्नो थालमा अलि डढेको जस्तो बास्ना नआउने भात हालिन्। तर सुम्निमाको थालमा भने बास्नादार सेतो र तातो भात हालेर भनिन्,
कान्छी, तँलाई यो माथिल्लो कराईको तातो भात, हामी बुढी र यो रमालाई त जे भए पनि भइहाल्छ नि।
सुम्निमाको मन अमिलो भयो। बाहिरबाट हेर्दा यो माया देखिन्थ्यो, तर सुम्निमाको दिमागले अर्कै अर्थ लगायो।
पक्कै पनि त्यो डढेको जस्तो देखिने भातमा घिउ वा केही पोसिलो चिज मिसाएको छ, जुन मलाई दिन चाहँदैनन्। मलाई चाहिँ सादा भात दिएर फकाएका हुन्।
जेठानी रमाले सासूसँग आँखा जुधाएर मुसुक्क हाँसिन्। त्यो गोप्य मुस्कानले सुम्निमालाई भित्रभित्रै जलायो। खाना खाइसकेपछि सुम्निमा भान्सामा गइन्। उनलाई दालमा अलिकति घिउ हाल्न मन लाग्यो। उनले ठेकीको बिर्को खोलेर डाडुभित्र छिराउन मात्र के लागेकी थिइन्। सासु हतारिँदै भित्र पसिन् र सुम्निमाको हातबाट डाडु खोसिन्। कान्छी, त्यो घिउ नचला, सासूले अलिक कडा स्वरमा भनिन्।
यो घिउ त अर्कै कामको लागि मैले साँचेर राखेको, तँलाई खान मन लाग्यो म पछि बजारबाट तेल मगाउला।
सुम्निमा स्तब्ध भइन्। आफ्नै घरको भैँसीको घिउ खान नपाउने। उनले देखिन् कि जेठानी रमाले त्यो घिउको ठेकीलाई जतनले पुछिन् र सासूलाई दिइन्। सुम्निमालाई लाग्यो,
यी दुई सासु बुहारी मिलेर यो घिउ बेचेर आएको पैसाले आफूहरू मात्र मोज गर्ने विचारमा छन्, मलाई त तेल मात्र खुवाउने भए।
वास्तविकता अर्कै थियो, तर सुम्निमाको शङ्काले त्यसलाई देख्न दिएन। केही दिनपछि घरको काम बाँडफाँडको कुरा आयो। सासूले भनिन्,
अबदेखि तल्लो कोठाको अँध्यारो गोठ र भकारीको रेखदेख चाहिँ रमाले गर्छे, अनि कान्छी त चाहिँ बाहिरको उज्यालो बारीमा तरकारी गोड्ने र टिप्ने काम गर।
सुम्निमा रिसाइन्। उनलाई लाग्यो,
भकारी र गोठ भनेको घरको मुख्य सम्पत्ति हो। अन्न र दुधमा चाहिँ सासु र जेठानीको मात्र हाली मुहाली होस् भनेर मलाई चाहिँ घरबाट टाढा बारीमा धपाउन खोजेका हुन्।
एक दिउँसो सुम्निमा प्यास लागेर बारीबाट पानी खान फर्किन्। सासु र जेठानीको कोठाको झ्याल थोरै खुल्ला थियो। सुम्निमाले लुकेर हेरिन्। भित्र जेठानी रमाले एउटा रातो रङको चम्किलो चोलो लगाउँदै थिइन्। सासूले छेउमा बसेर रमाको कपाल मिलाइदिँदै हुनुहुन्थ्यो। सुम्निमाको छातीमा गाँठो पर्यो।
ओहो, मसँग चाहिँ एउटै गतिलो लुगा छैन, मेरो सारी ठाउँ ठाउँमा टालिएको छ। तर सासूले जेठानीलाई चाहिँ लुकी छुपी नयाँ चोलो किनिदिनु हुँदो रहेछ। कति भेदभाव हो यो। जेठो छोराको बुहारी भएर यति धेरै काखा र मलाई चाहिँ पाखा।
सुम्निमा रुँदै फेरि बारीमा गइन्, तर उनले यो देखिनन् कि त्यो नयाँ चोलो सासूको 20 वर्ष पुरानो बिहेको लुगा काटेर जेठानीको लागि बनाएको थियो, किनकि जेठानीको पुरानो चोली च्यातिएर लगाउनै नमिल्ने भएको थियो। साँझ पख जब पुरुषहरू घरमा थिएनन्, एकजना अपरिचित मानिस घरको आँगनमा आयो। सुम्निमाले भान्साको झ्यालबाट हेरिरहेकी थिइन्। सासु हतारिँदै बाहिर गइन् र आफ्नो कम्मरमा लुकाएको एउटा सानो कपडाको पोको त्यो मानिसलाई दिइन्। जेठानी रमाले पनि आफ्नो कानको सानो मुन्द्रा फुकालेर त्यो मानिसको हातमा राखिदिइन्। सुम्निमाको दिमाग फनफनी घुम्यो।
पक्कै पनि आमाले घरको पैसा र गरगहना माइती वा अरू कसैलाई लुकाउन पठाउँदै हुनुहुन्छ। जेठानी पनि यसमा मिलेकी छिन्। भोलि घर फुट्यो भने मलाई र मेरो श्रीमानलाई रित्तो हात पठाउने योजना हो यो।
त्यसको भोलिपल्ट दिउँसो सासु र जेठानी भित्री कोठामा चुकुल लगाएर बसेका थिए। भित्रबाट हाँसोको आवाज आइरहेको थियो। सुम्निमाले कान थापेर सुनिन्। सासु भन्दै थिइन्,
यो कुरा कान्छीलाई थाहा नहोस् है रमा, त्यसको मन कलिलो छ, आत्तिहाल्छ।
रमा भन्दै थिइन्,
कुन छ्या आमा, म सम्हालिहाल्छु नि, तर यो भारी अलिक गह्रौँको छ।
सुम्निमाको रगत उम्लियो।
मलाई कलिलो मन भनेर हेपेर आफ्नो भाग लगाउँदैछन्।
साँझको खाना खाने समयमा माहौल बिग्रियो। सुम्निमाले खाना पस्कँदै थिइन्। सासूले भनिन्,
ए कान्छी, त्यो कचौराको तरकारी रमालाई दे त, तँलाई अलि पच्दैन त्यो।
बस यति सुन्न साथ सुम्निमाले कचौरा भुइँमा बजार्दै फ्याँकिदिइन्। घरमा सन्नाटा छायो। सबैजना जिल्ल परे। सुम्निमा चिच्चाइन्,
कति सहनु म? घिउ मलाई नदिने, नयाँ लुगा जेठानीलाई मात्र दिने, घरको गहना सुटुक्क बाहिर पठाउने, राति राति लुकेर खाने, भकारीको साँचो जेठानीलाई मात्र दिने। म के पराई हुँ? मलाई यो घरमा नोकर जस्तो व्यवहार किन?
सासु अक्क न बक्क भइन्। जेठानी रमाले केही बोल्न खोजिन्।
कान्छी, तिमीले गलत बुझ्यौ त। चुप लाग्नुहोस् दिदी।
सुम्निमाले जेठानीलाई औँला ठडाइन्।
तपाईँको त्यो सोझो बन्ने नाटक अब चल्दैन। सासूको काखमा बसेर मलाई बाहिरको काममा जोताउने? मलाई आजै अहिले हिसाब चाहिन्छ। म छुट्टिएर बस्छु। मलाई मेरो भागको भकारी चाहिन्छ।
सुम्निमाले आफ्नो श्रीमानलाई हेर्दै भनिन्,
यदि आज मलाई छुट्टै चुलो गर्न दिनु भएन भने म विष खाएर मर्छु।
बाध्य भएर ससुराले घर फोड्ने निर्णय गरे। भान्सा छुटियो। सुम्निमाले जितिन्। उनले भनिन्,
मलाई त्यही भित्री कोठाको भकारी र बाकस चाहिन्छ, जसमा सासु र जेठानीले मलाई छुन पनि दिएका थिएनन्।
सासु र जेठानीले एक अर्कालाई हेरे। सासुको आँखामा गहिरो निराशा थियो। उनले चाबी सुम्निमालाई दिइन्। सुम्निमाले जितको उल्लासमा भकारी भएको कोठा खोलिन्। उनले सोचेकी थिइन् त्यहाँ मुरीका मुरी राम्रो चामल र घिउका घ्याम्पाहरू होलान्। तर जब उनले भकारीको बिर्को खोलिन्, उनी स्तब्ध भइन्। भकारी आधा खाली थियो। त्यहाँ चामलको सट्टा कोदो र मकैको च्याक्ला, गरिबले खाने अन्न मात्र थियो। त्यो घिउको ठेकी रित्तो थियो। छेउमा एउटा पुरानो सन्दुक थियो। सुम्निमाले हतार हतार त्यो सन्दुक खोलिन्। त्यहाँ कुनै गहना थिएन। त्यहाँ त केवल कागजातका ठेलीहरू थिए। सुम्निमाले एउटा कागज पढिन्। त्यसमा लेखिएको थियो, कान्छी बुहारीको बिहेको गहना बनाउन र कान्छो छोरा सुम्निमाको श्रीमानलाई विदेश पठाउँदा साहुसँग लिएको 3 लाख रुपैयाँको ऋण। अर्को कागजमा लेखिएको थियो, ब्याज बुझाउन नसक्दा जेठानी रमाको अन्तिम मुन्द्रा र घरको 4 माना घिउ साहुको मान्छेलाई बुझाइएको भरपाई। सुम्निमाले आगन्तुकलाई दिएको देखेको घटना यही थियो र त्यो रातो चोली त्यो सन्दुकको कुनामा राखिएको सासूको च्यातिएको बिहेको सारी थियो, जसलाई काटेर जेठानीले आफ्नो लाज छोप्न चोली बनाएकी थिइन्। सुम्निमाको खुट्टा काम्यो। उनले कुनामा एउटा भाँडा देखिन्, जसमा हिजो राति सासु र जेठानीले खाएको विशेष खाना बाँकी थियो। उनले त्यो खोलेर हेरिन्। त्यो कुनै खीर वा मासु थिएन, त्यो त सिस्नुको झोल र खोले साग थियो। वास्तविकता यो थियो, घर ऋणमा डुबेको थियो। सासु र जेठानीले राम्रो चामल भएको घिउ र राम्रो तरकारी सबै सुम्निमा र पुरुषहरूलाई खुवाउँथे अनि आफूहरू चाहिँ राति राति कसैले नदेख्ने गरी लुकेर खोले र सिस्नु खाएर पेट भर्थे। दिउँसो कोठा थुनेर उनीहरू हाँसेको होइन, साहुको ऋण कसरी तिर्ने र सुम्निमालाई अभावको महसुस हुन नदिने भनेर सल्लाह गर्दै सुम्निमालाई पिर नहोस् भनेर खुसी भएको नाटक गरेका रहेछन्। सुम्निमाले जसलाई विभेद ठानेकी थिइन् त्यो त त्याग रहेछ। सुम्निमा त्यो अँध्यारो कोठामा एक्लै भुइँमा थचक्क बसिन्। बाहिर सासु र जेठानी अर्को चाक कसरी टार्ने भनेर सल्लाह गर्दै गरेको मधुरो आवाज आइरहेको थियो। अब सुम्निमासँग आफ्नो छुट्टै चुलो त थियो, तर त्यो चुलो बल्ने आँट उनीसँग बाँकी थिएन। उनको हातमा केवल रित्तो चाबी र भरिएको पश्चाताप थियो।